फागुनको 29 गतेबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र अन्जिला र आउटल दफा 219 ले बक्स अफिसमा 15 दिन पुरा गरेर आज 16 दिनमा पाइला टेकेको छ। आज 16औं दिनसम्म आइपुग्दा यो चलचित्रले बक्स अफिसमा कति कलेक्सन गर्न सफल भयो, चलचित्रमाथि दर्शकहरूको क्रेज कस्तो छ र विशेष गरी आज शुक्रबारको दिनमा यी दुईवटै चलचित्रले बक्स अफिसमा कतिको धमाका मचाउन सक्लान् त, यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। त्यसै गरी पूर्णबहादुरको सारङ्गीपछि नेपाली चलचित्र क्षेत्रमा धमाका मचाउनका लागि फेरि अञ्जना बराइली आइसकेकी छिन्। उनको चलचित्र डोरी आजदेखि देशव्यापी रूपमा प्रदर्शनमा आइसकेको छ। चलचित्रले हैन कतिको धमाका मचाउँदैछ, एडभान्स बुकिङको अवस्था कस्तो छ, रिलिजको पहिलो दिनमा यानि आजको दिनमा चलचित्रले बक्स अफिसमा कति कलेक्सन गर्न सक्ला त, यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। अरुण लामाको लेखन तथा निर्देशन रहेको चलचित्र डोरीमा अञ्जना बराइली, प्रवीण खतिवडा, शिशिर वाङदेल, प्रकाश घिमिरे, अरुण लामा, राज पौडेल, कविता आले लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। चलचित्र डोरीलाई हलहरूले अलिकति विश्वास नगरेका हुन् कि जस्तो देखिएको छ। हलमा त्यति राम्रो सो पाएको छैन र एडभान्स बुकिङकै चर्चा गर्ने हो भने यो चलचित्रको नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन केएफएक्समा कस्तो छ त एडभान्स बुकिङ, तपाईँ र म मिलेर सँगै हेरौँ है त। ल हेर्नुहोस् है, सबैभन्दा पहिला हामी काठमाडौँतिरको हेरौँ है, काठमाडौँमा के कस्तो छ डोरीको अवस्था। ल हेर्नुहोस् त, सो नै धेरै छैन है, बुकिङ पनि हल्का फुल्का देखिएको छ। ल हेर्नुहोस्, काठमाडौँ भ्यालीमा पनि भक्तपुरमा एउटा रहेछ, छाया सेन्टरमा नि अलिअलि होइन, सिटी स्क्वायरमा नि तिनवटा जति छ है। ल हेर्नुहोस् त, अरू ठाउँमा एउटा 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 झुन्डाइदिएको छ। ल हेर्नुहोस्, यस्तो छ अवस्था भनेपछि अनि बुकिङ पनि खासै छैन है। विराटनगरतिर हेर्नुहोस्, विराटनगरतिर डोरीले कति सो पाएको छ होइन, विराटनगरतिर पनि एउटा सो झुन्डाइदिएको छ है। त्यसै गरी बुटोलमा हेर्नुहोस्, बुटोलमा के छ, बुटोलमा पनि खै। नेपालगञ्जमा हेर्नुहोस्, नेपालगञ्जमा पनि त्यस्तो अब खासै छैन है, दुईवटा सो रहेछ, बुकिङ खासै छैन। नारायणघाटमा हेर्नुहोस्, नारायणघाटमा के छ, नारायणघाटमा केही छ कि, नारायणघाटमा नि अब त्यस्तो खासै केही छैन है। त्यसै गरी बिर्तामोडतिर अब के छ हेरौँ, बिर्तामोडतिर पनि खासै छैन। दमौलीतिर के छ हेरौँ, दमौलीतिर कतिवटा सो पाएको छ, तिनवटा रहेछ दमौलीमा है, राम्रै हो दमौलीमा पाएको सो तिनवटा होइन, जबरजस्तै हो भन्नु पऱ्यो। इटहरीको देखाएन है। वीरगन्जमा के छ हेरौँ, वीरगन्जमा कतिको धमाका मचाएको छ, दुईवटा रहेछ है। ल हेर्नुहोस्, यस्तो छ अवस्था। त्यसै गरी पोखरामा हेरौँ, पोखरामा के छ, पोखरामा चाहिँ एउटा रहेछ 4:30 को है। यस्तो छ अवस्था। अब रिलिजको पहिलो दिनमा यसले एकदम धमाका मचाउन सक्ने अवस्था त छैन होइन, तर पनि रिलिजको पहिलो दिनमा यानि आजको दिनमा 8-10 लाख बराबरको ग्रस कलेक्सन गर्छ कि भनेर अनुमान लगाइएको छ। त्यसै गरी अब चर्चा गरौँ चलचित्र अन्जिलाको एडभान्स बुकिङ र बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र अन्जिलाले बक्स अफिसमा धमाकामाथि धमाका मचाएको छ। चलचित्र अन्जिलाको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो चलचित्रको निर्माण टिमले अफिसियल रूपमै 13 दिनको अफिसियल बक्स अफिस कलेक्सन सार्वजनिक गरिसकेका छन्। 13 दिनसम्म आइपुग्दा यो चलचित्रले 8 करोड 70 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको जानकारी दिएका छन् भने हिजोको दिनसम्म आइपुग्दा यो चलचित्रको टोटल कलेक्सन चाहिँ 9 करोड 20 लाख बराबरको रहेको अनुमान लगाएको छ र चाँडै नै चलचित्र 10 करोडको क्लबमा प्रवेश गर्ने पनि देखिएको छ। र आजको दिनको एडभान्स बुकिङको अवस्था कस्तो छ तपाईँ र म मिलेर सँगै हेरौँ त। काठमाडौँको हेरौँ सबैभन्दा पहिला है, काठमाडौँको अन्जिलाको हेर्नुहोस्, भक्तपुरमा 3वटा सो रहेछ है। बुकिङ भने खासै देखिएको छैन, बिहानको समय भएर होला होइन। छाया सेन्टरमा पनि राम्रै सो छ है। सिटी स्क्वायरमा हेर्नुहोस् त, आमामा 5वटा सो रहेछ भनेपछि त चलचित्रले बक्स अफिसमा धमाका मचाएको छ। ल हेर्नुहोस्, विदेशी फिल्म आए पनि चलचित्र अन्जिलालाई अलिकति पनि असर नगर्ने प्रश्न देखियो। ल हेर्नुहोस्, दरबार सिनेम्याक्समा हेर्नुहोस्, बुकिङ त खासै छैन तर सो चाहिँ दमदार देखिएको छ। ल हेर्नुहोस्, लबिङ मलतिर चाहिँ राम्रै बुकिङ देखिएको छ है। ल हेर्नुहोस्, लबिङ मलतिर चाहिँ राम्रै देखियो बुकिङ होइन। ल हेर्नुहोस्, ल हेर्नुहोस्, विराटनगरतिर हेरौँ, विराटनगरतिर कस्तो छ। विराटनगरमा पनि 3वटा रहेछ है, धमाका सो पाएको रहेछ कि। त्यसै गरी बुटोलमा हेर्नुहोस्, बुटोलमा पनि 3वटा रहेछ है, तर बुकिङ भने खासै देखिएको छैन। नेपालगञ्जमा हेर्नुहोस्, नेपालगञ्जमा नि अब त्यस्तो दमदार त देखेको छैन होइन। यस अब सो चाहिँ राम्रै रहेछ, 4वटा रहेछ है। नारायणघाटमा हेर्नुहोस्, नारायणघाटमा त आमामामा सो पनि 7वटा रहेछ, अनि 8वटा अझै आमामामा 8वटा सो रहेछ। हेर्नुहोस् त, खासै बुकिङ चाहिँ देखेको छैन, तर दिउँसो आए लगत्तै चलचित्रको बुकिङ पनि बढ्छ, पक्का पक्की हो। ल हेर्नुहोस्, बिर्तामोडमा हेर्नुहोस्, बिर्तामोडमा के छ? बिर्तामोडमा चाहिँ अब 4वटा सो रहेछ है। ल हेर्नुहोस्, दमौलीमा के छ? दमौलीमा चाहिँ 3टा। ल हेर्नुहोस्, त्यसै गरी अब अर्को ठाउँमा हेरौँ, इटहरीमा के छ? इटहरीको देखाएन है। वीरगञ्जमा के छ हेरौँ। ल हेर्नुहोस्, पोखरामा के छ हेरौँ। पोखरामा पनि थुप्रै सो रहेछ हेर्नु त, आमामा 4-4वटा सो रहेछ। अब ठिकठाकै चलिरहेको छैन बुकिङ। यस चलचित्रले आजको दिनमा पनि लगभग लगभग 15-20 लाख बराबरको ग्रस कलेक्सन गर्न सक्ने प्रश्न देखिएको छ। अझै अब on the spot ticket selling बवाल भयो भने चलचित्रले अझै बवाल पनि गर्न सक्छ। त्यसै गरी अब चर्चा गरौँ चलचित्र आउटल दफा 219 को बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र आउटल दफा 219 ले यति बेला हलमा सो कम पाइरहेको छ, तर सो कम पाए तापनि अकुपेन्सी भने राम्रै लिन सफल भएको छ। जति पनि हलमा यो चलचित्रले सो पाएको छ त्यहाँ अझै पनि हाउसफुलको व्यापार गर्न सफल भएको छ। चलचित्रको एडभान्स बुकिङको बारेमा चर्चा गर्ने हो भने यसले हिजोको दिनसम्म आइपुग्दा लगभग 4 करोड 8 देखि 10 लाखसम्मको ग्रस कलेक्सन गर्न सफल भएको जानकारी प्राप्त भएको छ भने आजको दिनको एडभान्स बुकिङको अवस्था के छ त तपाईँ र म मिलेर सँगै हेरौँ है त। चलचित्रले आज कतिको धमाका मचाएको छ हेर्नुहोस् त। काठमाडौँतिर आउटल दफा 219 ले हेर्नुहोस् कस्तो गरिरहेको छ। खासै सो त धेरै छैन, तर अलिअलि बुकिङ चाहिँ राम्रै राम्रै देखेको जस्तो भएको छ कि हेर्नुहोस् न है। कति ठाउँमा खाली पनि छ है। ल हेर्नुहोस् है। त्यसै गरी विराटनगरतिर हेर्नुहोस्, विराटनगरतिर बुटोलतिर हेर्नुहोस्, बुटोलतिर के छ? बुटोलतिर पनि अब एउटा सो रहेछ होइन, खासै त्यस्तो केही छैन। त्यसै गरी नेपालगञ्जतिर हेर्नुहोस्, नेपालगञ्जतिर आउटल दफा 219 ले केही धमाका गरेको छ कि होइन। ल हेर्नुहोस्, यस्तो छ अवस्था है। त्यसै गरी नारायणघाटतिर हेर्नुहोस्, नारायणघाटतिर के छ? नारायणघाटतिर 2वटा सो पाएको रहेछ, अब बुकिङ खासै छैन है। त्यसै गरी बिर्तामोडको हेर्नुहोस्, बिर्तामोडको के छ? बिर्तामोडको के छ? बिर्तामोडमा त अब सो नै छैन जस्तो छ। इटहरीतिर खै इटहरीको देखाएन। वीरगञ्जमा पनि चलचित्रको सो नै छैन। पोखरामा के छ? पोखराको पनि सो नै छैन। भनेपछि धेरै ठाउँबाट चलचित्र आउटल दफा 219लाई निकालिएको रहेछ होइन। त्यसैले आजको दिनमा लगभग 4-5 लाख बराबरको ग्रस कलेक्सन गर्छ कि भनेर अनुमान लगाएको छ। आजको दिनमा तपाईँहरू विशेष गरी कुन फिल्मलाई हलमा गएर हेर्नु छ त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला र भिडियो मन पर्यो भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गरेर पनि नबिर्सिनुहोला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।